नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। आज हामी विशेष गरेर भद्रपुर नगरपालिका समृद्धि विकासमा नगर प्रमुख विशेष गरेर गणेश पोखरेलज्यूले के दिनुभयो, के गर्नुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा भद्रपुर नगरपालिकाको समृद्धि विकासमा हिजो के कस्ता किसिमका जटिल समस्याहरू थिए र अहिले के कस्ता किसिमका चाहिँ गणेश पोखरेल नगर प्रमुखज्यूले के कस्तो परिवर्तन दिनुभयो त, अब नयाँ के बन्छन् त, यी विविध विषयमा हामीले कुरा गर्छौँ। जस्तै शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिबीदेखि सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र देशकै नम्बर 1 र उत्कृष्ट नगरपालिका भद्रपुर नगरपालिका बन्नका लागि गरिएका प्रयासहरू, योजनाहरू र हिजो जनतासँग गरेका प्रतिबद्धता घोषणापत्रहरू कसरी अगाडि बढिरहेका छन्, कसरी चाहिँ तयार भइरहेछन् त, जनताका चाहना इच्छा कसरी पुरा भइरहेछन् त, योजनाहरू कसरी अगाडि बढाएछन्, यी सम्पूर्ण विविध विषयलाई समेटेर आज हामीले विशेष गरेर भद्रपुर नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखज्यूले गणेश पोखरेलज्यूले के दिनुभयो र के गर्नुभयो, यी सम्पूर्ण विषयमा विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा भद्रपुर नगरपालिका नगर प्रमुख मेयर साहब गणेश पोखरेलज्यू।
धन्यवाद कमलजी।
विशेष गरेर विकासका कुरा र समृद्धिका कुरा गर्दै जाँदा हामीले भद्रपुर नगरपालिकाको सुरुवातीमा समाजसेवा के कस्तारी अगाडि तयार पारेर अगाडि बढ्नुभएको छ मेयर साहबज्यू हजुरले?
हामीले विशेष गरी अब यो संविधानले नै प्रदत्त गरेको मौलिक अधिकारकै रूपमा स्थापित भएको शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसपछि हामीले कृषि र पशु क्षेत्र, पालनको क्षेत्रलाई सँगसँगै प्राथमिकतामा राखेर यो चारवटा कुरालाई चाहिँ एकाकार गरेर अगाडि लिएर जानुपर्छ भन्ने अवधारणा विकास गरेका छौँ।
जस्तो अब वर्तमान अवस्थामा शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित गर्न, आधुनिक गर्न भद्रपुर नगरपालिका नगर प्रमुखज्यूले चाहिँ कस्ता योजना शिक्षामा ल्याउनु भयो? पहिला शिक्षाको अवस्था कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब नयाँ योजना के ल्याउनुहुन्छ शिक्षाका लागि?
शिक्षा क्षेत्रमा हामीले पहिला अब बजेट अत्यन्तै न्यून थियो, त्यसै पनि भद्रपुर नगरपालिकाको आन्तरिक आय अलिक कम छ। यो नगरपालिका पुरानो नगरपालिका हो, आन्तरिक आय कम छ र कम आएका बावजुद पनि हामीले म नगर प्रमुख भएर आउने बित्तिकै मैले नीति तथा कार्यक्रममै चाहिँ शिक्षालाई प्राथमिकता राख्नुपर्छ भनेर शिक्षामा बजेट पहिलाको भन्दा डबल बजेट बढाएर कार्ययोजना बनाएर हामी अगाडि बढेका छौँ। शिक्षा सामुदायिक विद्यालयलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सामुदायिक विद्यालयमा चाहिँ उपयुक्त तालिमहरू शिक्षकहरूलाई दिएर उनीहरूलाई चाहिँ एउटा चाहिँ यो शिक्षा क्षेत्र गुणस्तरलाई कसरी वृद्धि गर्न सकिन्छ होइन, इन्सेन्टिभ दिनुपर्ने ठाउँमा थोरै इन्सेन्टिभ बढाएर भए पनि कसरी चाहिँ शिक्षकलाई चाहिँ के छ भने गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण निर्माण गर्न सकिन्छ भनेर हामीले चाहिँ कार्ययोजना बनाएरै बजेटको विनियोजन गरेर हामी अगाडि बढेका छौँ। र विद्यार्थीहरूलाई स्कुल जाने वातावरण निर्माण गर्नका निमित्त यहाँ गरिब जनताका छोराछोरीहरू छन्, पढ्छन्, यहाँ अध्ययन गर्छन् सामुदायिक विद्यालयमा भनेर हामीले 1 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई वर्षैपछि हामी निःशुल्क ड्रेस पनि दिन्छौँ, निःशुल्क ड्रेस दिने गरेका छौँ। र बाल कक्षामै हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर बाल कक्षाका शिक्षकहरूलाई हामीले आधुनिक मोन्टेसरीको ट्रेनिङ दिन्छौँ। र यो अहिले विद्यालयहरूलाई हामीले प्रविधिमा पनि जोड्दै लगेका छौँ र प्रविधिमा जोडेर मात्र हुँदैन, उनीहरूलाई शिक्षकहरूलाई दक्ष पनि बनाउनुपर्छ भनेर प्रत्येक विद्यालयका एकजना शिक्षकलाई चाहिँ हामीले अनिवार्य कम्प्युटरको तालिम दिने व्यवस्था गरेका छौँ। र यो आधारभूत विद्यालयहरूलाई क्रमशः हामीले नमुना विद्यालयको रूपमा स्थापित गरेर लिएर जाने अवधारणा अन्तर्गत
कतिवटालाई त्यसरी अगाडि बढाउनु भएको छ हजुरले भद्रपुर नगरपालिकाभरिमा?
हामीले ट्रेनिङ दिने कुराहरू, तालिम दिने कुराहरू त सबै विद्यालयमा दिएका छौँ, सबैमा दिएका छौँ।
सबैमा दिनुभएको छ।
सामुदायिक विद्यालयका सबै विद्यार्थीहरूलाई 1 कक्षादेखि 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई निःशुल्क ड्रेस वितरण गरेका छौँ। ड्रेसका कारणले गरिब जनताका छोराछोरीले विद्यालय जानुबाट वञ्चित हुन नपरोस् भनेर विद्यालय जानलाई अझ उत्साह जगाउनको लागि हामीले चाहिँ त्यो कार्यक्रम ल्याएका छौँ। यसरी समग्रमा शिक्षा क्षेत्रलाई अलिकति चाहिँ जुन प्रश्न उठेको छ सामुदायिक विद्यालयहरूमा जनताको गुणस्तरीयताको कुरा जुन उठेको छ, त्यसका निमित्त शिक्षकहरूलाई आवश्यक उपयुक्त तालिमहरू दिएर विद्यार्थीहरूलाई पनि हौसला प्रदान गरेर चाहिँ विद्यालय आउने वातावरण निर्माण गरेर कार्ययोजना बनाएर हामी अगाडि बढ्नुपर्छ भनेर बढाएका छौँ।
शिक्षाको क्वालिटी बढाउनलाई, व्यवस्थित राम्रो बनाउन चाहिँ गणेश पोखरेलज्यूले के कस्ता प्रयासहरू गर्नुभयो अहिलेसम्म शिक्षामा?
मैले अघि नै भनिसकेँ होइन, शिक्षा क्षेत्रमा हामीले पहिलाभन्दा बढीभन्दा बढी बजेटकै विनियोजन गरेर बजेटले नै सम्बोधन गरेर शिक्षकहरूलाई दक्ष बनाउने काममा हामी लागेका छौँ। अब अहिले पछिल्लो पटक हामीले चाहिँ यो गुणस्तर मापन विधि हामीले कार्यपालिकाले त्यो विधि तयार गरेर अब फाइनल अवस्थामा हामी पुगेका छौँ। कार्यपालिकाकै निर्णयबाट शिक्षकहरूको गुणस्तर मापन विधि पद्धति अनुसार उहाँहरूको चाहिँ गुणस्तर मापन गर्ने, विद्यालय गुणस्तर मापन गर्ने र गुणस्तर मापन विधिभित्र त्यो जुन हाम्रो जुन हामीले विधि निर्माण गरेका हुन्छौँ त्यहाँभित्र के के समस्याहरू छन्, त्यहीँबाट थाहा पाइन्छ। त्यो थाहा पाउने गरेको एउटा विधि पद्धति निर्माण गरेर हामी अगाडि बढेका छौँ र हाम्रो शिक्षा योजना पनि हामीले बनाएका छौँ। अब हामी फाइनल अवस्थामा पुगेका छौँ। नगर शिक्षा योजना हामी 5 वर्षमा यो गर्छौँ, 10 वर्षमा यो गर्छौँ भनेर हामी नगर शिक्षा कार्ययोजना पनि बनाएका छौँ र समग्रमा बजेट पनि बढाएर हामीले चाहिँ शिक्षकहरूलाई दक्ष शिक्षकको रूपमा स्थापित गर्ने गरेका नयाँ खालका तालिमहरू पनि प्रदान गरेर र विद्यार्थीहरूलाई नै हौसला दिने गरी होइन आवश्यक स्कलरसिपको पनि व्यवस्थापन गरेर हामी समग्र सामुदायिक विद्यालयलाई चाहिँ एउटा चाहिँ गुणस्तर युक्त विद्यालय बनाउने कुरामा लागेका छौँ।
नयाँ योजना आउँछन् अब। हजुर हजुर हजुर। विशेष गरेर भद्रपुर नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, झोलुङ्गे पुल पहिला के कस्ता जटिल अवस्था थिए, अहिले कस्तो बनाउनु भयो र भद्रपुर नगरपालिकाभित्र अब कस्ता योजना गणेश पोखरेल मेयर साहबज्यू?
भद्रपुर नगरपालिका चाहिँ यो 2070 सालको निर्वाचन जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न होइन, उहाँको देहावसान भइसक्यो।
हजुर हजुर।
उहाँ प्रधानमन्त्री हुँदाखेरि सरकारले त्यतिखेरको सरकारले एउटा नीति निर्माण गर्यो। यो बोर्डरमा परेका नगरपालिकाहरू वारपार, यहाँ सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म होइन, 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका बोर्डरमा परेका रहेका नगरपालिका जो हाइवेभन्दा तल छन् ती नगरपालिकाहरूको चाहिँ पूर्वाधार विकासमा चाहिँ लगानी गर्नुपर्छ सरकारले भनेर अरबौँको योजना ती नगरपालिकाहरूलाई सरकारले विनियोजन गर्यो। त्यतिखेर कार्ययोजना बनाएर त्यतिखेर सुरुवात भयो। पछि कार्यान्वयन हुँदै जाँदाखेरि चाहिँ जतिखेर स्थानीय निकाय यो पछिल्लो पटकको स्थानीय निकाय बनेको थिएन त्यतिखेर यहाँ पनि 200 करोड रुपियाँ पैसा भद्रपुर नगरपालिकामा विनियोजन भएर यहाँ थुप्रो सडकहरू त्यतिखेर नै बनेको अवस्था छन्। ती सडकहरू चाहिँ लगभग लगभग 2 वर्ष अगाडि चाहिँ लगभग सकेका छन्।
कुन कुन ठाउँतिर कस्ता कस्ता अलिकति बताइदिनुहोस् न थोरै। हजुर
यो समग्र साबिक पृथ्वीनगर चाहिँ त्यतिखेर छुट्यो, पुरानो गाविसको हिसाब पछि नगरपालिका भएकोले साबिकको महेशपुरको भूभाग, साबिकको चन्द्रगढीको भूभाग र साबिकको भद्रपुरको भूभागमा सबै भूभागहरूमा ठुला सडकहरू सघन सहरी परियोजना अन्तर्गत बनेका छन् होइन। तिनीहरू भर्खर भर्खर 1 वर्ष अगाडि सम्पन्न भएका छन् र हामीले चाहिँ प्रत्येक वडामा नगर गौरवको योजना हामी एउटा योजना पार्छौँ होइन।
हजुर हजुर
त्यो सहमतिमा त्यो पहिलादेखि नै त्यही गरेर आएका छौँ। कम्तीमा एउटा न्यूनतम योजना चाहिँ नगर गौरवको योजना हुन्छ सडकका दृष्टिकोणले। त्यो नसकिन्जेलसम्म अर्कोमा लगानी हामी गर्दैनौँ। एउटा योजनालाई चाहिँ फरफरक भएपछि मात्र अर्कोमा हामी लगानी गर्छौँ। त्यसरी हामीले चाहिँ कालोपत्रलाई अगाडि बढाएका छौँ र प्रदेशबाट चाहिँ आएका अनुदानबाट होइन, सङ्घबाट चाहिँ सघन सहरीबाट आएका थप रकमहरूबाट अनि चाहिँ प्रदेश सरकारबाट आएका थप रकमहरूबाट ती प्रोजेक्टका सडकहरू पनि हाम्रा बनिरहेका छन्। अनि अर्को एउटा साबिक पृथ्वीनगर पहिला छुटेको हुनाले साबिक पृथ्वीनगरमा चाहिँ लगभग 18 करोड रुपियाँको चाहिँ अहिले सडकको यो कार्ययोजना आएको छ।
कालोपत्र अब हुन्छ, नयाँ योजना छन् अब ती
त्यो म नगर प्रमुख भइसकेपछि नै आएको नयाँ चाहिँ कालोपत्रको प्रारम्भ अब भएको छ, सुरु भएको छ। त्यो योजना आएको छ। भद्रपुर नगरपालिकाको 1, 2 र 3 नम्बर वार्डमा पर्छ त्यो चाहिँ अहिले पछिल्लो समय। र समग्रमा पहिला आएको यो सघन सहरी परियोजना अहिले पछिल्लो पटक छुटेको पालिकामा के अरे पुरानो गाविस अहिलेको हालको 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 नम्बर वार्डमा आएका योजनाहरूलाई दृष्टिगत गर्ने हो भने अब ठुला ठुला सडकहरू, मुख्य मुख्य सडकहरू लगभग लगभग अब बन्ने अवस्थामा पुगेको अवस्था छ।
निर्माण हुँदैछन् अब।
अब झोलुङ्गे पुलको कुरा गर्दाखेरि चाहिँ अब पहिले त्यतिखेरै बनेका ठुला झोलुङ्गे पुल हाम्रो मेची खोलामा झोलुङ्गे पुलको चाहिँ बनाएको छ। अरू स्ल्याब कलभर्टहरू सानातिना कलभर्टहरू निर्माण हुने काम क्रम निरन्तर चलिरहेको छ। पूर्वाधारको दृष्टिकोणले चाहिँ यहाँ सडकहरूको चाहिँ अवस्था अब लगभग लगभग अहिलेको अवस्थामा आइपुग्दाखेरि राम्रै अवस्थामा आइपुगेको छ।
अब बन्नेवाला चाहिँ भौतिक पूर्व क्षेत्रमा के बन्ने छन् त अब भद्रपुर नगरपालिकाभित्र मेयर साहबज्यू?
अहिले अब हामीले त्यही छुटेका सडकहरू साबिकको पृथ्वीनगरलाई नै त्यहाँ सडकहरू थुप्रो छन्, त्यसलाई प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ। त्यहाँ फेरि अर्को योजना थपिनुपर्छ भन्ने हाम्रो मान्यता छ र सँगसँगै सघन सहरी र प्रदेश सरकारबाट हामीले जोडेर यो अधुरा सडकहरू जुन छन्, जुन थप्नुपर्ने सडकहरू छन्, गत वर्ष म नगर प्रमुख भएर आइसकेपछि चाहिँ म काठमाडौँ नै आफै गएर होइन मन्त्रीज्यूहरूलाई नै भेटेर आउँदाखेरि झन्डै झन्डै सङ्घीय सरकारबाट यो इतिहासमै पहिलोचोटि यो पछिल्लो 10 वर्षमा यो पछिल्लो दोस्रो कार्यकालको हिसाब गर्ने हो भने पहिलोपटक सङ्घीय सरकारबाट चाहिँ थुप्रो योजनाहरू आएका छन्। 10 करोडभन्दा माथिका योजनाहरू सडकमा पुलहरूमा आएका छन्, स्ल्याब कलभर्टहरूमा आएका छन्, ती बनिरहेका छन्।
हजुर हजुर हजुर। अब बन्नेवालामा योजनाहरू आएका। हजुर
अहिले प्रदेश सरकारबाट पनि पहिलोपटक इतिहासमै पहिलोपटक भद्रपुर नगरपालिकामा करोडौँका योजनाहरू आएका छन् र प्रदेश सरकार र सङ्घीय सरकारको बजेटमा जोडाउनमा हामी सफल भएका छौँ। म आफै त्यसमा चाहिँ सङ्घीय सरकारसम्म पुगेर चाहिँ मन्त्रीज्यूहरूलाई भेटेर अनुरोध गरेर यो पुरानो नगरपालिका हो, यो नगरपालिकाको चाहिँ पूर्वाधारको सडकहरूमा चाहिँ विशेष गरी पूर्वाधारको दृष्टिकोण सडकहरूमा हेरिदिनुहोस् भनेर अनुरोध गरेर सङ्घीय सरकार र प्रदेश सरकारलाई जोडाएर अहिले धेरै सडकहरू यहाँ चाहिँ बन्न थालेको अवस्था छ। अहिले पछिल्लो पटक टेन्डर लागेर अगाडि बढिसकेको अवस्था छ।
विशेष गरेर भद्रपुर नगरपालिकाको समृद्धि विकासमा आर्थिक नीति तथा कार्यक्रम कस्तो छ, कति बजेट र जनताको आर्थिक अवस्था सुध्रिन व्यवस्थित बनाउनलाई चाहिँ नगर प्रमुख गणेश पोखरेलज्यूले के गर्नुभयो र अब कसरी चाहिँ आर्थिक अवस्थालाई व्यवस्थित गरेर टोटल बजेट कति छ र कसरी विनियोजन गरेर अगाडि बढ्नुभएको छ?
हामीले अघि पनि भने मैले शिक्षा, स्वास्थ्य, कृषि र पशु सेवालाई पहिलो प्राथमिकता राखेका छौँ। यसपटकको बजेट बन्दाखेरि पनि सबै शीर्षकमा बजेट बढाएका छौँ पहिलाभन्दा। बरु हामीले पूर्वाधारका बजेटहरूलाई घटाएका छौँ। शिक्षा स्वास्थ्य संविधानले दिएको नैसर्गिक अधिकार भएको कारणले गर्दा त्यसलाई प्राथमिकता राख्नुपर्छ र कृषि र पशु चाहिँ तपाईँले भने जस्तै आर्थिक समृद्धिसँग जोडिएको विषय पर्छ त्यो। त्यसमा चाहिँ रोजगारीसँग जोडिएको विषय, आय स्रोतसँग, जनताको आम्दानी वृद्धि गर्ने कुरासँग जोडिएको विषयवस्तु भएको कारणले गर्दाखेरि कृषि र पशुमा पनि नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढेका छौँ।
हजुर,
स्वास्थ्यमा हामीले यहाँ चाहिँ मेची प्रादेशिक अस्पताल छ, त्यसलाई मेडिकल कलेज बनाउनुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ।
नगर अस्पताल पनि छ भद्रपुरमा?
नगर अस्पताल छैन यहाँ।
हजुर हजुर, कस्तो चाहिँ छ त?
यहाँ मेची यहाँ प्रादेशिक अस्पताल यहीँ भएको कारणले गर्दाखेरि, प्रदेशको एकमात्र अस्पताल मेची अञ्चल अस्पताल पुरानो यहाँ भएको कारणले गर्दाखेरि
ए परदेशी अस्पताल पनि यहीँ छ। हजुर, कतिको सेवा सम्पन्न छ त जनताहरूको लागि? हजुर
त्यसले एक अत्यन्तै सेवा दिइरहेको छ। यो झापा जिल्लालाई मात्रै होइन नभएर पुरानो मेची अञ्चललाई नै सेवा दिन्छ होइन त्यो अस्पतालले। त्यस कारणले त्यसलाई मेडिकल कलेज बनाउनुपर्छ। अब प्रदेश सरकारले प्रतिष्ठान बनाएर मेडिकल कलेज बनाउनुपर्छ भनेर हामीले माग राखेका छौँ।
हजुर, त्यो माग राख्नुपर्छ हजुरले। हजुर
भर्खरै मुख्यमन्त्रीज्यूलाई चाहिँ के छ भने हामीले स्वास्थ्य मन्त्रीज्यूलाई हामीले यहाँ भिजिटमा पनि जानकारी गराएर ज्ञापन पत्र म आफैले नगरपालिकाको तर्फबाट दिएको छु। त्यस्तै स्वास्थ्यमा हामीले भद्रपुर नगरपालिकामा चाहिँ रहेका जनताहरूलाई निःशुल्क रगत उपलब्ध गराएका छौँ। हामी उहाँहरूले पैसा तिर्नु पर्दैन, भद्रपुरवासीलाई निःशुल्क रगत उपलब्ध गराएका छौँ। यहाँ हाम्रो तिनवटा ठुला स्वास्थ्य चौकी छन्, साबिक पृथ्वीनगरमा, साबिक महेशपुरमा र साबिक चन्द्रगढीमा।
हजुर,
तिनटै ठुला स्वास्थ्य चौकीमा हामीले चाहिँ डाक्टर राख्ने व्यवस्था, एमबिबिएस डाक्टर राख्न हामी थालनी गरेका छौँ। त्यो स्वास्थ्य चौकीले अहिलेसम्म डाक्टर देखेको थिएन। र अर्को महत्त्वपूर्ण निर्णय हामीले के गरेका छौँ भने गत वर्ष नै म नगर प्रमुख भएर आउने बित्तिकै चाहिँ नीति तथा कार्यक्रममै ल्याएर यहाँ सन्थाल समुदायहरू छन्। सन्थाल समुदाय नेपालको एउटा ऐतिहासिक पृष्ठभूमि भएको समुदाय हो। तराईको चाहिँ यो विशेष गरी झापा मोरङ सुनसरीको पुरानो ऐतिहासिक पृष्ठभूमि भएको समुदाय हो। आर्थिक दृष्टिकोणले कमजोर समुदाय, आर्थिक अवस्थाले कमजोर समुदाय, स्वास्थ्यमा त उहाँहरूको पहुँचै छैन, अल्पायुमा जहिले पनि मृत्यु हुने समुदाय। त्यो समुदायको चाहिँ स्वास्थ्यलाई दृष्टिगत गरेर हामीले 634 घर स्वास्थ्य सन्थाल समुदायलाई हामीले निःशुल्क स्वास्थ्य बिमा दिएका छौँ, फ्रीमा निःशुल्क स्वास्थ्य बिमा उहाँहरूलाई कार्ड लिएर हामीले यसपटक पनि नवीकरण गरेका छौँ।
फ्रीमै हुन्छ उहाँहरूलाई, कार्ड लिएर आउनु पऱ्यो उहाँहरूले। हजुर,
त्यो एउटा ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। त्यस कारणले स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकता राखेर हामी अगाडि बढेका छौँ।
टोटल कति लागत होला स्वास्थ्य क्षेत्रमा औषधि भवन डक्टरको लागि मेयर साहबज्यू?
अनि डाक्टरलाई हामीले अहिले सबैतिर के अरे 7 दिन पुर्याउन सकेका छैनौँ।
हजुर
7 दिनमा 2-2 दिनको रोटेसनमा हामी 3टा स्वास्थ्य चौकीमा चाहिँ अगाडि बढाइरहेका छौँ। उहाँलाई हामी नगरपालिकाले पनि तलब दिन्छौँ र स्वास्थ्य बिमा 634 घरलाई झन्डै झन्डै हाम्रो 22-23 लाख रुपियाँ पैसा लगानी भएको छ स्वास्थ्य बिमामा चाहिँ सन्ताल समुदायको स्वास्थ्य बिमामा। त्यस कारणले समग्रमा स्वास्थ्य क्षेत्रमा पनि हामीले पहिलाभन्दा उपलब्धि हासिल गरेका छौँ। त्यस्तै हामीले यो शिक्षामा हामीले विद्यालय नर्सहरू राखेका छौँ 11वटा माविमा, मावि र तपाईँको चाहिँ आधारभूत गरेर 11वटा स्कुलमा हामीले चाहिँ स्टाफ नर्सहरू राखेका छौँ।
हजुर हजुर,
नेपाल सरकारसँग माग गरेर चाहिँ हामीले यहीँ विज्ञापन गरेर स्टाफ नर्सहरू राखेका छौँ। त्यस कारणले शिक्षा र स्वास्थ्यमा हामीले पहिलाभन्दा धेरै उपलब्धि हासिल गरेका छौँ। तपाईँले अघि उठाउनु भएको विषयवस्तु आर्थिक कुरासँग, आर्थिक समृद्धिसँग जोडिएको विषयवस्तु चाहिँ कृषि र पशुपालनको क्षेत्रबाट चाहिँ जनतालाई समृद्ध बनाउन सकिन्छ। उहाँहरूलाई कृषि र पशुपालनको क्षेत्रमा लाग्ने कृषकहरूलाई अझ उत्साहित बनाउने, अझ लाग्नलाई चाहिँ लालायित बनाउने गरेको हामीले कार्यक्रमहरू ल्याएका छौँ। जस्तो धानमा पकेट क्षेत्रको कार्यक्रम ल्याएका छौँ हामीले, तरकारीमा पकेट क्षेत्रको कार्यक्रम ल्याएका छौँ, करेसाबारीका सम्म कार्यक्रम सानो भूगोल भएको सहरी क्षेत्रमा सम्म करेसाबारीको खेती प्रोत्साहन गर्ने सम्मको कार्यक्रम ल्याएका छौँ, बाख्राको पकेट क्षेत्रको कार्यक्रम ल्याएका छौँ, बाख्राको पकेट क्षेत्रको कार्यक्रम ल्याएका छौँ हामीले।
मलबिउको व्यवस्था पनि गरिदिनु भएको छ जनताहरूलाई? जे
तपाईँको चाहिँ नि यसपटक त्यो बाख्राको पकेट पनि सुरु गरेका छौँ। पशुमा हामीले सुत्केरी भत्ता दिन्छौँ हामी, पशुको चाहिँ पशुले बच्चा जन्माएपछि 2500 रुपियाँ पैसा पाउनुहुन्छ, त्यो चाहिँ नगरपालिका निःशुल्क दिन्छ।
कति पाउनुहुन्छ उहाँले त्यो चाहिँ? नगरपालिका त उहाँले उपलब्ध भयो। हजुर हजुर
हामीले पशु बिमा निःशुल्क गरिदिएका छौँ।
हजुर,
सरकारले पहिला 80% मात्रै बिहोर्थ्यो, 20% हामीले नै बिहोरेर अहिले निःशुल्क पशु बिमा गरिदिएका छौँ। यसरी कृषिमा चाहिँ के छ भने कृषि र हाम्रो पशुपालनको क्षेत्रमा चाहिँ हामीले नयाँ ढङ्गले चाहिँ बजेट विनियोजन गरेर एउटा कार्ययोजना बनाएर हामीले चाहिँ प्याज खेतीमा पनि लगानी गरेका छौँ, अन्य मसला खेतीमा पनि लगानी गरेका छौँ, आलु खेतीमा पनि लगानी गरेका छौँ, धानको त पकड क्षेत्र नै बनाएका छौँ, तरकारी खेतीमा लगानी गरेका छौँ, चाहिँ प्राङ्गारिक मल बनाउने चाहिँ यहाँ हाम्रो वनको सामुदायिक वनका साथीहरूले बनाइराख्नु भएको छ, त्यहाँ पनि हामीले चाहिँ के छ भने प्रमोटको लागि लगानी गरेका छौँ। तोरीमा हामीले अनुदान दिएका छौँ, कोदोमा हामीले अनुदान दिएका छौँ। यसरी हामीले चाहिँ धेरै कार्ययोजना बनाएर चाहिँ कृषकहरूलाई जोडाउने धेरै महत्त्व दिएर हामीले कार्ययोजनासहित हामी अगाडि बढेका छौँ।
त्यस कृषिलाई धेरै महत्त्वपूर्ण दिनुभएको छ भद्रपुर।
मलाई लाग्छ यसले केही न केही भए पनि यहाँको भद्रपुरवासी जनता कृषकहरूको चाहिँ के छ भने जीवनस्तर उकास्नका निमित्त, उहाँहरूलाई आय आर्जनमा जोड्नका निमित्त, उहाँहरूलाई चाहिँ के छ भने आम्दानीको स्रोत केही न केही भयो भने बढाउनका निमित्त मद्दत पुगेको छ भन्ने मैले महसुस गरेको छु।
हजुर हजुर, विशेष गरेर वर्तमानमा भद्रपुर नगरपालिकाको बेरोजगारलाई स्वरोजगारका कार्यक्रम के कस्ता छन् र तिनीहरूलाई कति चिजलाई स्वरोजगारको कार्यक्रम अहिले भद्रपुर नगरपालिकाबाट व्यवस्थापन भएको छ र यहीँ औद्योगिक क्रान्ति गरेर यहीँ चाहिँ स्वरोजगारको कार्यक्रम गर्न चाहिँ अब गणेश पोखरेलज्यूले के कस्ता नगर प्रमुखले योजना ल्याउनुहुन्छ, ती गरिब तिनीहरू बेरोजगारलाई स्वरोजगार अब के कतिलाई चाहिँ तपाईँले सिपमूलक कार्यक्रम दिइसक्नुभएको छ?
अब हामीले अहिले पछिल्लो पटक विभिन्न क्षेत्रमा, महिलाहरूको क्षेत्रमा, आदिवासी जनजातिको क्षेत्रमा, पिछडा वर्गको क्षेत्रमा, दलितहरूको क्षेत्रमा विभिन्न तालिमहरू हामीले निरन्तर दिएका छौँ। जुन तालिम चाहिँ भोलि उहाँहरूलाई चाहिँ के छ भने जीविकोपार्जनका निमित्त चाहिँ उपयुक्त बन्न सकोस् भनेर हामीले धेरै किसिमका तालिमहरू हामीले दिइरहेका छौँ। हामीले यो उद्यमशीलतासँग जोडेको हाम्रो प्रोजेक्ट छ यहाँ, त्यो प्रोजेक्ट मार्फत पनि क्रिस्टल माला बनाउनेदेखि लिएर, बारिस्ताको ट्रेनिङदेखि लिएर, ब्याग बनाउनेदेखि लिएर, सिलाइ कटाइदेखि लिएर, धुप बनाउनेदेखि लिएर अचार बनाउनेसम्मका हामीले तालिम दिएका छौँ। अब त्यो तालिम दिएका जनशक्तिहरूलाई हामीले चाहिँ आय आर्जनमा जोडाउनका निमित्त अब नगरपालिकाले कसरी अगाडि बढ्नुपर्छ भनेर पनि हामी सोच बनाएर अगाडि बढिरहेका छौँ। उहाँहरूको हामी खोजी गर्छौँ, उहाँहरू कुन अवस्था हुनुहुन्छ तालिम दिएपछि हो स्वरोजगार हुनका निमित्त उहाँहरूलाई प्रोत्साहन गर्न हामी लाग्छौँ।
जसले सिप सिक्नुहुन्छ उहाँलाई यहीँ स्वरोजगार हुन्छ,
जागरण उहाँहरूमै आउनु पर्यो, हामीले त्यहाँ भनेका पनि छौँ ट्रेनिङमा गएर, जागरण तपाईँहरूमा आउनुपर्छ र हामीले गरेको लगानी खेर जान दिनु हुँदैन। तपाईँहरूले के छ भने यसलाई चाहिँ त्यो सिपलाई चाहिँ व्यवसायमा परिणत गरेर अगाडि बढ्नुहोस्, नगरपालिकाले तपाईँलाई साथ दिन्छ भनेका छौँ। हामीले चाहिँ के छ भने उत्पादन गरेका चिजहरूलाई बिक्री वितरण गर्नका लागि अब आउने वर्षमा हामी कोसेली घरको पनि स्थापना गर्दैछौँ, चाँडै नै कोसेली घरको स्थापना गर्दैछौँ। हामीले हाम्रो कृषि पाठशाला पनि छ, पुरानो कृषि पाठशाला त्यो जीर्ण बनेको थियो, यसपटकदेखि हामीले सुरु गरेका छौँ उत्पादन गर्न। हामी नै त्यहाँ कामदार राखेर हामीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर त्यहाँ हामीले उत्पादन गरेका छौँ, तरकारीको उत्पादन सुरु गरिसकेका छौँ, सुरु गरेका छौँ।
स्वरोजगारका लागि त्यो पनि एउटा महत्त्वपूर्ण छ।
त्यो पनि थलो बनाउन हामीले प्रयत्न गरेका छौँ र हामीले चाहिँ यो दिएका तालिमहरूबाट चाहिँ तालिम पाएका व्यक्तिहरूलाई चाहिँ आम्दानीको स्रोतसँग कसरी जोडाउन सकिन्छ, उहाँहरूलाई व्यवसायीकरण कसरी गराउन सकिन्छ भनेर लागेका छौँ। हामीले यहाँ चारवटा महिलाहरूको समूहलाई पञ्चे बाजाको ट्रेनिङ पनि दिएका छौँ, नौमती बाजाको चारवटा महिला समूहहरू एकदम नौमती बिहेहरूमा उहाँहरू विभिन्न शुभ कार्यहरूमा उहाँहरूले एकदम नौमती बाजा बजाएर आय आर्जनमा आफूलाई जोडाइसक्नु भएको छ।
हजुर हजुर, कार्यक्रम कहीँ त्यो बिहेहरूमा चाहिँ उहाँहरूले युज गर्न सक्नुहुन्छ। हजुर हजुर,
समूह बनाएको छ, समूहमा पनि पैसा राख्नुहुन्छ उहाँहरू केही बचेको होइन, सामग्रीहरू मर्मत गर्नलाई त्यहाँ बाजा किन्न पनि हामीले सपोर्ट गऱ्यौँ उहाँहरूलाई, प्रत्येक समूहलाई 50,000को दरले सपोर्ट गऱ्यौँ र त्यतातर्फ पनि महिलाहरूलाई हामीले जोडाउने प्रयत्न गरेका छौँ। समग्रमा आदिवासी जनजाति चाहिँ पिछडा वर्ग, मधेसी मुस्लिम समुदाय अनि महिला समुदाय, खस आर्यको समुदाय सबैलाई जोडाएर हामीले चाहिँ नयाँ किसिमका तालिमहरू जो चाहिँ के छ भने भोलि व्यावसायिक बन्नका निमित्त उपयुक्त हुन्, आत्मनिर्भर बन्नलाई उपयुक्त हुन् भन्ने खालका तालिमहरू हामीले दिइरहेका छौँ।
आत्मनिर्भर बनाउने हजुरको चाहिँ जुन हजुर
तर त्यहाँ पनि चुनौतीहरू छ। त्यो सबै दिएका तालिम दिएका व्यक्तिहरू चाहिँ के छ भने भोलि चाहिँ व्यवसायिक बन्नुहुन्छ कि बन्नुहुन्न, त्यहाँ चुनौतीहरू छन्।
हजुर हजुर,
त्यो चुनौतीहरूलाई पछि के छ भने उहाँहरूलाई समूह बनाएर सङ्गठित गराएर चाहिँ के छ भने उहाँहरूलाई सपोर्ट गर्ने कुरा हामी लाग्नुपर्छ भनेका छौँ। त्यसमा पनि हामी कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
विशेष गरेर भद्रपुर नगरपालिकाको समृद्धिमा गरिब दुखी घर टिन छानो बाँस गाछ कपास के कस्ता अहिलेसम्म चाहिँ गणेश पोखरेल नगर प्रमुखज्यूले चाहिँ गर्नुभयो, अब नयाँ योजना के के छन् र कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ मेयर साहबज्यू?
अघिल्लो सालसम्म चाहिँ अब सरकारले नै, माथिल्लो सरकारले नै तपाईँको चाहिँ के छ आवासको कार्यक्रम ल्याएको थियो होइन। अब यसपटकदेखि आवासको कार्यक्रम हट्यो। अब तपाईँलाई थाहा छ मुलुकको आर्थिक अवस्थाका कारणले गर्दाखेरि बजेट पनि घटेर आइरहेको छ। अहिले हामीले पाउने अनुदान पाइरहेका छैनौँ, राज्यबाट केन्द्र सङ्घीय सरकारबाट पाउने अनुदान पाइरहेका छैनौँ। जर्जर अवस्था छ, बाहिर हेर्दा देखिए भने नगरपालिका भनेर देखिन्छ, तर के छ भने हाम्रो आन्तरिक आय पनि कम छ। 4-5 करोड आन्तरिक आय भएको नगरपालिका हो यो। अनि माथिबाट दिने अनुदान पनि कटौती भएको अवस्था, रोकिएको अवस्था, अनि त्यो कारणले गर्दाखेरि चाहिँ के छ भने चुनौतीहरू छन् होइन। अब यसका बावजुद पनि हामी अब आगामी वर्षहरूमा सुकुम्बासीहरूको चाहिँ के छ भने अहिले हामीले निशा दिएको छौँ।
सुकुम्बासी गरिबहरूलाई चाहिँ व्यवस्थापन पनि लाग्नुभएको छ हजुरले।
सुकुम्बासीहरू जो हाम्रो रेकर्डमा हुनुहुन्छ उहाँहरूलाई निशा वितरणसम्म हामीले
कति छन् लगभग भद्रपुरमा सुकुम्बासी चाहिँ मेयर साहबज्यू?
सुकुम्बासी हुनुहुन्छ मलाई लाग्छ झन्डै 3-4 हजारको हारा, 3,000 समथिङको हाराहारीमा हुन्छ।
तिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब यसो छ, सुकुम्बासीको विभिन्न क्याटेगोरी छ होइन। अब जग्गै नभएको होइन, जग्गै नभएको सुकुम्बासी सङ्ख्या कम छ।
कम छ।
जो बिचराहरू खोलाको तिरमा बस्नुभएको छ होइन, तपाईँको नालाको छेउमा बस्नुभएको छ, त्यस्ता सुकुम्बासीहरूको कम सङ्ख्या छ। अरू अव्यवस्थित सुकुम्बासीहरूलाई, अव्यवस्थित सुकुम्बासीहरूको चाहिँ के छ भने जो पुरानो चाहिँ सुकुम्बासी आयोगमा प्रक्रियामा अगाडि बढ्यो, रोकिरहेको छ होइन। कसैको चाहिँ केही धनीपूर्जा पाइसक्नुभयो, मठ कायम छैन। यस्ता सुकुम्बासी जो हुनुहुन्छ उहाँहरूलाई हामीले प्रक्रियामा अगाडि बढाइसक्यौँ, उहाँहरूले धनीपूर्जा थुप्रैले पाइसक्नु भएको छ, त्यो व्यवस्थापन अगाडि बढाइसक्यौँ।
त्यसलाई व्यवस्थापन हुन्छ हुने जतिलाई सक्ने जति।
अब जो वास्तविक भूमिहीन सुकुम्बासी हुनुहुन्छ नि, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी, उहाँहरूको हकमा चाहिँ अब हामीले के छ भने एउटा कार्ययोजना बनाएर ठाउँ खोजेर उहाँलाई त व्यवस्थापन गर्नुपर्छ। खोलाकै छेउमा भोलि हामीले त्यो कानुनले पनि दिँदैन जग्गा प्रदान गर्न, त्यस कारण ठाउँ खोजेर हामी व्यवस्थापन गरेर अगाडि बढ्ने तयारीमा छौँ।
विशेष गरेर वर्तमान अवस्थामा भद्रपुर नगरपालिकाको समृद्धि विकासमा विद्युतीय क्षेत्रमा के कस्ता जटिल समस्या थिए, बिजुलीका तार पोलहरू कहाँ कहाँ नपुग्थे, गणेश पोखरेलज्यू नगर प्रमुख आइसकेपछि के कस्ता किसिमका योजना बने त यो विद्युतीय क्षेत्रमा र अब के बनाउनुहुन्छ र उज्यालो सहर भद्रपुर नगरपालिका बनाउन अब तपाईँले के गर्नुहुन्छ मेयर साहबज्यू?
अब हामीले विशेष गरी यो म नगर प्रमुख भएर आइसकेपछि यो बत्तीको जुन समस्या छ नि, पुराना बलहरू एकदम लाइट पनि कम भएको होइन, अब त्यो जहाँ जहिले पनि त्यो जटिल समस्या आउने, त्यसलाई निराकरण गर्नुपर्छ भनेर हामीले सेन्सर लाइटमा गएका छौँ। अहिले ठुलो भोल्टेजको सेन्सर लाइट जडान गर्ने त्यो सुरुवात गरेका छौँ।
हजुर हजुर
भर्खरै अस्ति भर्खरै हामीले 500वटा बत्ती सेन्सर लाइट किनेर चाहिँ भर्खरै यो हाइवेमा हिमाली टु चाहिँ पुवातुबारीसम्मको जुन हाम्रो सीमाको जोडिन्छ वारपार हाइवेमा हामीले जडान गरेका छौँ।
हजुर
अहिले तपाईँले राति यहाँ हेरेर देख्नुहुन्छ, पहिलाभन्दा धेरै उज्यालो भएको छ। सौन्दर्यकरणको दृष्टिले हामीले त्यहाँ उपलब्धि हासिल गरेका छौँ। अब आगामी वर्षका लागि पनि हामीले बेलैमा टेन्डर गर्ने गरी हामीले चाहिँ भर्खरै निर्णय गरेका छौँ। चाहिँ यो अब हामी सेन्सर लाइटको सिस्टममा जाँदैछौँ। सेन्सर लाइट अलिकति बढी पावरको लाइट त दिउँसो आफै निम्ने होइन, राति आफै बल्ने सिस्टमको लाइट हामीले सुरु गरेका छौँ।
हजुर हजुर
त्यसले सौन्दर्यकरणको दृष्टिकोणले चाँडै चाँडै चाहिँ यसलाई हामी सबैतिर चाहिँ सबै वडामा पुर्याउनेछौँ।
चाँडै यो भद्रपुरभरि हुनेछ, नगरपालिकाभरि।
अब हामी मुख्य थलोबाट सुरु गरेका छौँ, हाइवेबाट सुरु गरेका छौँ, अब सबवेहरूमा जोड्दै सबै वडामा हामीले पुर्याउने हाम्रो रणनीति छ। अनि सौन्दर्यकरणका दृष्टिकोणले पनि हाम्रो सदरमुकाम हो, यहाँ एयरपोर्ट छ, एयरपोर्टको छेउको सडकहरूलाई सौन्दर्यकरण गर्ने, यहाँ चाहिँ तपाईँको चाहिँ रङ्गशाला छ, रङ्गशालाको अगाडिको चाहिँ भूभागलाई सौन्दर्यकरण गर्ने, यहाँ पार्क छ, सदरमुकाममा पार्कको अगाडिको भूभागलाई सौन्दर्यकरण गर्ने हाम्रो नीतिअनुसार हामी अगाडि बढिरहेका छौँ। र हामीले खेलकुदको क्षेत्रमा रङ्गशालाको कुरा आयो, पहिलोपटक 18 वर्षपछि हामीले गोल्ड कप कार्यक्रम गऱ्यौँ। पहिलोपटक नगरपालिकाले 30 लाख रुपियाँ पैसा छुट्याएर यहाँ समिति बनाइदिएर त्यो समिति मार्फत हामीले चाहिँ के छ भने ऐतिहासिक गोल्ड कप कार्यक्रम मेची रङ्गशालामा गऱ्यौँ। मेची रङ्गशाला पुरानो ऐतिहासिक रङ्गशाला हो, यसलाई उजागर गर्ने काम हामीले गरेका छौँ। भद्रपुरलाई चिनाउने काम, संसारमा चिनाउने, खेलकुदलाई अगाडि बढाउने काममा यो रङ्गशालालाई उजागर गर्दै हामी अगाडि बढेका छौँ।
खेलकुदलाई अगाडि बढाउन। हजुर,
त्यो एउटा हाम्रो ठुलो उपलब्धि पनि भएको छ। मैले यो सँगसँगै जोडेँ। समग्रमा तपाईँले भन्नुभएको यो अब यो तार व्यवस्थापनको कुरा चाहिँ अलिक जटिल बन्दै गएको छ। तार व्यवस्थापनको कुरा चाहिँ बिजुलीको तारबाट सबै तारहरू कुदेका छन्, त्यसको अर्को विकल्प हामीले दिन सकिरहेका छैनौँ।
केबल लाइनले डिस्टर्ब गरेको छ, त्यसलाई व्यवस्थापन गर्न कुनै प्रोसेस चाल्न सकिन्न?
अहिले विद्युत प्राधिकरणले हामीलाई चाहिँ के छ भने बिजुलीको पैसा तिर्नुहोस् बक्यौता भनेर मागिराख्नु भएको छ।
हजुर
अब विद्युत प्राधिकरणले त्यहीँबाट बिजुली के अरे अरू तारहरू कुदाउनुहुन्छ र भाडा पनि लिनुहुन्छ, नगरपालिकाले एक रुपियाँ पैसा पनि पाउँदैन।
हजुर हजुर
अब हामीले चाहिँ यो कुरा अब चाहिँ हामी नगरपालिका महासङ्घ मार्फत हामी उठाउन खोजिरहेका छौँ, नगरपालिका सङ्घ मार्फत उठाउन खोजिरहेका छौँ।
पाउँदैन।
हामीले बक्यौता तिर्ने हो भने त विद्युत प्राधिकरणले त्यो नाफामूलक ढङ्गले त्यो के अरे पोलबाट पैसा उठाइरहेको कुरा त त्यसको पनि त हिसाब किताब त हुनु पऱ्यो नि त भनेर उठाइरहेका छौँ।
हजुर जब यहाँ
त्यस कारणले त्यो तार व्यवस्थापनमा अलिकति जटिलता छ। अरू यो सौन्दर्यकरणका दृष्टिकोणले बिजुली बत्तीलाई व्यवस्थित गर्ने कुरामा हामी लागेका छौँ, सुरु गरिसकेका छौँ। अब त्यसको हाइवेबाट सुरु भइसकेको अवस्था छ, यसलाई हामी विस्तार गर्दै सबैतिर पुर्याउँछौँ।
विशेष गरी ढल्नसहितको व्यवस्थित सहर, आधुनिक सहर भद्रपुर नगरपालिका बन्नका लागि के कस्ता प्रावधानहरू अगाडि बढेका छन् र कहिलेसम्म ढल्नसहितको व्यवस्थित आधुनिक स्मार्ट सिटी भद्रपुर नगरपालिका बन्छ होला मेयर साहब?
यो भद्रपुर नगरपालिका 2008 सालमा स्थापना भएको नगरपालिका हो। औद्योगिक सहर हो पहिलाको, यो ठुलो सहर हो।
हजुर, पहिलाको। हजुर हजुर,
तपाईँ हाम्रो पिताजीहरूको पालाको यो ठुलो सहर हो। यहाँ चाहिँ चर्चित सहर हो।
चर्चित सहर हो।
यहाँ झापा जिल्लाभरिका धान यहाँ कलेक्सन हुन्थे, यहाँ त्यसपछि चामल बन्थ्यो, देशभरि यहाँको चामल जान्थ्यो, अन्य देश पनि पुग्थ्यो, त्यतिखेर निर्यात हुन्थ्यो चामल।
हजुर हजुर, अहिले
अरू त्यस्तै यहाँ चाहिँ अरू पनि चाहिँ धेरै उद्योग धन्दाहरू यहाँ थिए, बुझ्नु भएन। पछिल्लो पटक हाइवे उता बिर्तामोडतिर सरिसकेपछि, काँक्रेभिट्टा मेचीपुल बनेपछि, यहाँ मेचीपुल नबनेपछि यहाँको चाहिँ व्यावसायिक दृष्टिकोणले कमजोर हुँदै गयो होइन, अहिलेसम्म त्यसको असर परिरहेको छ, बुझ्नु भएन। त्यस कारणले यो सहरलाई अहिले के गर्न सकिन्छ भने हाम्रो नयाँ अवधारणा हामीले बनाइरहेका छौँ। यो शान्त छ, सुन्दर छ, पुरानो छ, हरियालीयुक्त छ, यहाँ विभिन्न चिया बगानहरूले सुसज्जित सहर छ होइन, जङ्गलै जङ्गलले भरिएको सहर छ। त्यस कारणले यो सहरलाई चाहिँ एउटा चाहिँ के छ भने बस्न योग्य सहरको रूपमा स्थापित गर्न सकिन्छ होइन, रेसिडेन्टल एरियाको रूपमा यो सहरलाई स्थापित गर्न सकिन्छ। भद्रपुर नगरलाई यहाँ जग्गा पनि सस्तै छ, अरू ठाउँको जस्तो महँगो छैन होइन। अब यो चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरूले, जो गाउँतिर जोडिनुभएका, यहाँभन्दा पनि तल्लो भूभागमा जानुभएका साथीहरू, हल्दीबारीतिर रहनुभएका साथीहरू, तल कचनकलमा रहनुभएका व्यक्तिहरूले चाहिँ के छ भने यहाँ चाहिँ रेसिडेन्टियल एरियाको रूपमा यसलाई विकसित गर्ने कुरा उहाँहरूले घर बनाइराख्नु भएको छ। किन यहाँ सेवा सुविधा सम्पन्न छ, एयरपोर्ट नजिकै छ, अस्पताल यहीँ छ, कलेज यहीँ छ, मेची कलेज होइन।
हजुर हजुर,
त्यस कारणले यो यसलाई चाहिँ त्यो दृष्टिकोणले हामी त्यो दृष्टिकोणले हेर्दा चाहिँ के छ भने भद्रपुर नगरपालिका चाहिँ एउटा बस्नयोग्य उत्कृष्ट सहरको रूपमा स्थापित गर्न सकिन्छ भनेर हामीले अगाडि बढेका छौँ।
स्मार्ट सिटी भद्रपुर नगरपालिका।
त्यो दिशामा हामी सेवा सुविधा दिएर जानुपर्छ भन्ने हामीले चाहिँ निर्णय गरेका छौँ।
विशेष गरेर भद्रपुर नगरपालिका पर्यटक क्षेत्र के कस्ता महत्त्वपूर्ण स्वदेशी विदेशी आगमनका लागि छन्, त्यसलाई अझै राम्रो व्यवस्थित र देशकै उत्कृष्ट भद्रपुर नगरपालिका पर्यटक क्षेत्र बनाउन गणेश पोखरेल नगर प्रमुखजीले के कस्ता काम गर्नुभयो, नयाँ योजना के के छन् र अब कसरी देशकै उत्कृष्ट नमुना भद्रपुर पर्यटक क्षेत्र बन्छ? हजुर,
भद्रपुर नगरपालिकामा सबभन्दा ठुलो पर्यटकीय क्षेत्र, चर्चित पर्यटकीय क्षेत्र भनेको चाहिँ किच्चकबध हो।
किचकबध
पहिलो किच्चकबधको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ, ऐतिहासिक धार्मिक पृष्ठभूमि बोकेको थलो हो त्यो। अहिले पछिल्लो पटक चाहिँ के छ भने पुरातात्विक महत्त्वको दृष्टिकोणले पनि त्यो थलो अगाडि बढिरहेको छ। झन्डै 2500 वर्षभन्दा अगाडिका सामग्रीहरू त्यहाँ भेटेका छन्, त्यहाँ संरचनाहरू भेटेका छन्, त्यसलाई हामी उजागर गर्न लागिरहेका छौँ। पुरातात्विक महत्त्वको दृष्टिकोणले पनि किच्चकबधलाई उजागर गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हामीले मेची क्याम्पसका विद्यार्थीहरूसँग त्यहाँ के अरे चाहिँ त्यहाँ पढाइ हुने विषयहरूसँग त्यो जोडिन्छ, बुझ्नुभयो, त्यहाँ पढाइ हुन्छ यो विषयहरू।
हजुर,
त्यस कारण त्यहाँका विद्यार्थीहरूसँग, त्यहाँका लेक्चरहरूसँग, प्राध्यापकहरूसँग जोडेर, त्यहाँ रिसर्च सेन्टर छ उहाँहरूसँग जोडेर काम गर्ने हामीले जमर्को गरेर अगाडि बढेका छौँ र यसलाई उजागर गर्नुपर्छ अझै भनेर हामी लागेका छौँ। अर्को यहाँ कमलधाप चाहिँ बहुधार्मिक, प्रायः यहाँ रहेका सबै जातिहरूको मठ मन्दिर भएको एकै ठाउँ त्यो थलो छ, त्यसलाई पनि विकसित गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यस्तै चन्द्रगढीमा चन्द्रगढ छ, चन्द्रगढीको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ होइन, चन्द्र शमशेरको पालाको चाहिँ ऐतिहासिक पृष्ठभूमि जोडिन्छ, चन्द्रगढ भनिन्छ, त्यसको पनि संरक्षण गर्नुपर्छ भनेर हामीले चाहिँ के छ भने त्यसलाई आगामी बजेटमा पार्नुपर्छ भनेर हामीले केन्द्रीय सरकारको पनि ध्यान आकर्षण गराएर हामीले पत्राचार गरेका छौँ।
चन्द्रगढ
र यहाँ रहेका अन्य पर्यटक क्षेत्रहरू, थुप्रै पर्यटक क्षेत्रहरू छन्, सिमसारहरू छ होइन, तल कमलधाप सिमसार बनाउन खोजिरहेका छौँ।
हजुर हजुर, त्यसलाई अझै आधुनिक व्यवस्थित बनाउनलाई अगाडि बढिराख्नु छ। हजुर
यहाँ चाहिँ हाम्रो पार्क छ चन्द्रगढीमा, त्यसलाई व्यवस्थित बनाएर चाहिँ के छ भने हामी लागेन होला अगाडि बढिरहेका छौँ।
हजुर,
त्यस्तै चन्द्रगढी सिमसार छ, त्यो सिमसार क्षेत्रलाई पनि विकास गरेर हामीले जान अगाडि बढिरहेका छौँ। यहाँ रहेका चाहिँ पर्यटक क्षेत्रको दृष्टिकोणले रहेका थलोहरूलाई विकास गर्ने कुरामा हामी निरन्तर लागेका छौँ, त्यसलाई उजागर गरिरहेकै अवस्था छ।
विशेष गरेर गणेश पोखरेलज्यूलाई नै भद्रपुर नगरपालिकाका जनताले धेरैजनाको उम्मेदवारमा तपाईँलाई नै के कारणले किन भोट दिएर जिताउनु भयो, जितेर परिवर्तन भद्रपुर नगरपालिका के परिवर्तन आयो र के दिनुभयो र अब के दिनुहुन्छ मेयर साहबजी हजुरले?
अब यो यसो हो, यो म हेर्नुहोस्, म राजनीतिमा विद्यार्थीकालदेखि नै लागेको मान्छे हो। म मेची क्याम्पसको दुईचोटि सोभि सभापति भएँ। म निरन्तर एक ठाउँमा बसेर राजनीति मार्फत जनताको सेवामा लागेँ। पहिलोचोटि म निर्वाचनमा हारेँ, पराजित भएँ होइन, र पनि म निरन्तर जनताको सेवामा लागेँ, छोडिनँ। र निरन्तर जनताको सेवामा लाग्नका लागि नै राजनीति गर्ने हो होइन।
हजुर हजुर,
त्यस कारण त्यो दिशामा म निरन्तर अगाडि बढेँ र दोस्रो पटकको निर्वाचनमा फेरि जनताको बिचमा एकपटक मलाई मौका दिनुहोस्, जनताको सेवा गर्ने, तपाईँहरूको सेवा गर्ने भनेर गएँ। जनताहरूले स्वीकार्नुभयो, मलाई चाहिँ निर्वाचित गराउनु भयो। अहिले म निरन्तर जनताको सेवामा लागिरहेको छु। त्यस कारणले चाहिँ अब यो जनताको सेवामा लाग्नलाई नै हामीले राजनीति गरेको, जनसेवा गर्नलाई नै हामीले राजनीति गरेको। राजनीति व्यक्तिका लागि होइन, पदका लागि होइन, होइन, राजनीति जनताका लागि हो, गरिब जनताको सेवाका लागि हो भन्ने भावनाका साथ म निरन्तर अगाडि बढिरहेको छु। जनताले विश्वास गरिराख्नु भएको छ। जनताको विश्वासलाई चाहिँ मनन गर्दै, जनताको आशीर्वाद लिँदै होइन, जनस्तरमा जनताको सेवामा म निरन्तर लाग्ने नै हो। हिजो पनि लागेको थिएँ, आज पनि लागेको छु, भोलि पनि लाग्छु, त्यसमा कुनै चाहिँ दुई मत छैन।
विशेष गरेर वर्तमान अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा र अन्य नेताहरू चाहिँ राजनीतिकमा निकै विकासका लागि अगाडि बढिराख्नु भएको छ। यो राष्ट्र देशलाई समृद्धि गरेर विकासमा देशको परिवर्तनका लागि निकै खाँचो र आवश्यक पर्ने नेता को हुनुहुन्छ जस्तो लाग्छ र तपाईँको विचारमा किन के कारणले उहाँहरूप्रति तपाईँलाई चाहिँ जस यो समृद्धि विकास आउँछ उहाँहरूदेखि जस्तो लाग्छ मेयर साहबज्यूलाई?
होइन, यस्तो यो विकास भनेको निरन्तर चलिरहने प्रक्रिया हो होइन। विकास एउटा चाहिँ प्रक्रियाबाट, सिस्टमबाट अगाडि बढिरहेको छ होइन। हामीले के छ भने यो विकास भनेको फेरि बाटोघाटो बन्नु मात्रै विकास होइन, समग्र विकास विकास हो। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पशु सेवामा, पर्यटनमा होइन, चाहिँ अन्य सामाजिक, आर्थिक, सांस्कृतिक सबै थलोको विकास, अनि पूर्वाधार, बाटोघाटो, पुल पुलेसा सबैको विकास विकास हो। त्यो अवधारणाका साथ हामीले अगाडि बढ्नुपर्छ। त्यस कारणले त्यो अवधारणा राज्यले, सरकारले, सङ्घीय सरकारले पनि बनाएकै छ, प्रदेश सरकारले पनि बनाएकै छ, हामीले पनि बनाएकै छौँ। तर यसलाई चाहिँ के छ भने यो अहिले पछिल्लो पटक चाहिँ जब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मार्फत संविधान पायौँ, संविधानले जनताको संविधान पायौँ, धेरै कानुनहरू बन्न बाँकी भएको कारणले गर्दाखेरि चाहिँ जनताले जुन किसिमले प्रत्याभूति गर्नु पर्थ्यो नि, यो अनुभूति गर्नु पर्थ्यो नि, धेरै परिवर्तन त भएको छ, चेन्ज त भएको छ। आज तपाईँको चाहिँ 46 सालपछि नै तपाईँले हेर्दै जानुभयो भने, कम्पेयर गर्दै जानुभयो भने आज हामी कहाँ पुगेका छौँ। त्यतिखेरको युगको तपाईँको चाहिँ के छ भने गाविसमा तपाईँको भर्खर भर्खर 46 साल आउने बित्तिकै सोलरबाट चल्ने टेलिफोन लगिएको थियो होइन। आज हामी मोबाइलमा पुगेका छौँ, कोठाबाट गफ गर्ने अवस्थामा पुगेका छौँ होइन। त्यो त उपलब्धि हो नि त। त्यस कारणले यो समग्रमा यो अहिले पछिल्लो पटक हामीले गणतन्त्र निर्माण के अरे स्थापना गरिसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरेर तीन तहको सरकार निर्माण गरिसकेपछि जुन किसिमले कानुनहरू निर्माण भएर तल्लोसम्म संविधानमा त स्पिरिटले जानु पर्थ्यो, जुन स्पिरिटमा जानु पर्थ्यो त्यो हुन नसकेको कारणले गर्दाखेरि अझै जनताले चाहिँ के छ भने पाउनुपर्ने सेवा सुविधाहरूबाट वञ्चित भएको अवस्था छ। त्यसैले यो कुरालाई मनन गरेर नेताहरूले आफ्ना विचार आफ्ना ठाउँमा छन्, प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्, तर संविधानलाई कार्यान्वयन गर्ने कुरा, कानुन बनाउने कुरा र संविधानले दिएको अधिकारलाई जनस्तरसम्म पुर्याउने कुरामा चाहिँ सबै नेताहरू होइन, म यो त्यो भन्दिनँ, सबै नेताहरू, शीर्ष नेताहरू होइन, चाहे शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड होइन लगायतका सबै नेताहरूले चाहिँ के छ भने एउटा अवधारणा बनाएर होइन, यो अहिलेको हाम्रो सिस्टम छ नि, पद्धति छ नि, हाम्रो व्यवस्था छ नि, यो व्यवस्थालाई चाहिँ कसैले पनि चुनौती दिन नसकोस्, किनभने व्यवस्था योभन्दा उत्कृष्ट व्यवस्था हुनै सक्दैन संसारमा।
एकजुट हुनु पर्यो।
त्यस कारणले यो व्यवस्थालाई चुनौती नदिने वातावरण निर्माण गर्नका निमित्त जनतालाई अझ डेलिभर गर्ने निमित्त, के अरे सेवा सुविधा डेलिभर गर्ने निमित्त चाहिँ आवश्यक कानुन रूप बनाएर अगाडि बढ्नुपर्छ। त्यो दिशामा नेताहरूले चाहिँ एकाकार भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ।